नमस्कार अनि सेवनी हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई चिकन करीको है नयाँ एउटा मेरो आफ्नो एउटा रेसिपी भनौँ लिएर आएको छु। अनि म आज चिकनलाई चाहिँ मेरिनेट गरेर कडी पत्तासँग बनाउँदैछु है। अनि एकदम मिठो अनि राम्रो, अस्ति मैले बनाएर खाएको थिएँ एकपल्ट, मलाई एकदमै मिठो लाग्यो है। अनि आज म हजुरहरूलाई त्यही रेसिपी चाहिँ फेरि म हजुरलाई बनाएर देखाउन गइरहेको छु। कडी पत्ता टिप्दैछु साथीहरू मैले। आज म धेरै कडी पत्ता लगाएर चिकन बनाउने हो। त्यो होइन आँगनमै छ कडी पत्ता हाम्रो। टमाटर पनि लान्छु यहाँबाट हो। खुर्सानी टिप्छु एक दुईवटा। मलाई चाहिँ है यसरी मजाले डढाएको चिकन मनपर्छ। चिकन यो अलिअलि डढेको भएर पनि डढ्छ, साथैमा टेस्टी हुन्छ नि त। त्यो भएर चाहिँ हामी चाहिँ चिकन जहिले पनि एकदमै डढाएर खान्छौँ है। दोकानबाट डढाएको ल्याएको छ भने घरमा डढाउनु परेन, दोकानबाट नडढाएर ल्याएको छ भने चाहिँ हामीले घरमा डढाउनु पऱ्यो। यसरी मजाले डढाएको चाहिँ अर्को हुन्छ टेस्ट चाहिँ। मासु चाहिँ है मलाई चाहिँ ठुल्ठुलो पिस मनपर्छ, हजुरहरूलाई कस्तो मनपर्छ पिस यसरी है ठुलो ठुलो पिस चाहिँ राम्रो हुन्छ मासु चाहिँ। अब म चिकन मेरिनेट गर्न गइरहेको छु। मैले 1 केजी चिकन लिएको छु। मजाले मैले धोइधाइ गरेर सफा गरेर लिएको छु। अनि मैले यसमा कडी पत्ता मैले अलिकति धेरै लिएको छु है। कडी पत्तालाई म फ्राई गरेर पकाउँछु। अनि मैले दुईवटा ठुलो ठुलो प्याजलाई स्लाइसमा लामो लामो काटेको छु। दुईवटा ठुलो ठुलो टमाटरको प्युरी बनाएर लिएको छु। गरम मसला अनि जिरा धनियाँको पेस्ट है, साथैमा हर्दी, स्वाद अनुसार नुन। मैले लसुनलाई कुच्याएर लिएको छु एक पेला सानो पेलाको है। अनि मलाई चाहियो खुर्सानीको धुलो, साथै मैले अदुवालाई पनि कुच्याएर सानो पेलाको एक पेला लिएको छु। अब चाहिँ मैले सबै इन्ग्रिडियन्ट्स लाएर यसलाई माख्न गइरहेको छु, मैले फिट्न गइरहेको छु। पहिला म लगाइदिँदैछु हर्दी, रङ खुर्सानीको धुलो, गार्लिक लगाउँदैछु है, अदुवा, मसलाको पेस्ट, स्वाद अनुसार नुन है। अनि मैले अलिकति यसमा रिफाइन्ड ओइल पनि लगाइदिएँ। म बनाउँदा चाहिँ अहिले म मस्टर्ड ओइलमा बनाउने छु। अब यसलाई पनि हामीले है मजाले हामीले हातले मुछ्नु पर्ने हुन्छ। यसरी बनाएको चाहिँ चिकन एकदमै मिठो हुन्छ है। हजुरहरूकोमा दही एभाइलेबल छ भने लगाउनु सक्नुहुन्छ है। मेरोमा चाहिँ दही छैन, त्यो भएर मैले दही चाहिँ लगाएको छुइनँ। हजुरहरूकोमा दही छ भने लगाउनु सक्नुहुन्छ मजाले। यसरी मजाले हातले मासी मासी लगाउनु होला। यसरी बनाएको चिकन चाहिँ अति नै टेस्टी स्वादिलो हुन्छ। कडी पत्तालाई चाहिँ मैले फ्राई गरेर लगाउने छु, पकाउँदाखेरि फ्राई गरेर पकाउने छु। अब यसलाई हामीले आधी घन्टा छोपेर राख्नुपर्ने हुन्छ। र अब मैले है यो चाहिँ तोरीको तेल हो, तोरीको तेल मैले ठुलो चम्चाको 3 चम्चा लगाउँदैछु।
यो मेरो कडी पत्ता है फ्राई भइसकेको छ। अब मैले प्याज लगाउँदैछु। मैले प्याजलाई लिएर लिएको छु। यसलाई हामीले ब्राउन भएर खराउनु पर्ने हुन्छ। अब मैले यो कडी पत्ता अनि प्याज पनि खरिसकेको छ है। अब म यसमा चिकन लगाउन गइरहेको छु। अब है मजाले चलाइदिनु पर्यो यसलाई। हामीले चिकन पकाउँदाखेरि धिमा आँच गरेर है बिस्तारैसँगले मजाले चलाउँदै पकाउनु पर्ने हुन्छ। हामीले यसलाई डढ्नु दिनु हुँदैन। मसला डढ्यो भने फेरि यसको टेस्ट अलिकति बिग्रिन सक्छ है। त्यही भएर हामीले मसलालाई नडढ्ने हिसाबले धीमा ताउ गरेर मजाले बिस्तारैसँग पकाउनु पर्ने हुन्छ। बिचबिचमा हामीले है मजाले चलाउनु पर्ने हुन्छ। अहिले हामीले यसलाई पानी लगाउनु हुँदैन है, हामीले पानी बिना नै पकाउनु गर्नुपर्छ। अब है चिकन पनि मजाले भुटियो। अब मैले यसमा टमाटर प्युरी लगाउँदैछु। अब हामीले यसलाई पनि मजाले पाक्ने गरेर पकाउनु पर्ने हुन्छ है। यसो गर्नाले हाम्रो मासुको टेस्ट जराभरि बस्न सक्छ। हजुरहरूले पनि यस्तो प्रकारले बनाएर खानुहोला, एकदमै मिठो अनि टेस्टी हुन्छ। र अब प्रायः मेरो चिकन पनि रेडी हुन लाग्यो। टमाटर पनि मजाले भुटिसक्यो है। अब मैले यो मेरिनेट गरेको भाँडामा नै अलिकति पानी लगाएर मैले यसमा लगाउँदैछु। अब मैले यसलाई एकछिन पकाउनु पर्ने हुन्छ अनि चिकन रेडी हुन्छ। एकदमै दामी भयो। अब मेरो चिकन पनि रेडी भइसक्यो है। हेर्नुहोस् है, एकदमै मजाले यसको रस पनि हो दामी भएको छ है। पिसेस छ तर पिसेस फुटेको पनि छैन हो, एकदमै दामी छ। कडी पत्ताको पनि यहाँ देखिरहेको छ, कडी पत्ता पनि हेर्नुहोस् एकदमै मिठो दामी भएको छ। खाना भन्छ नि है, यसो हेर्नु अरे, हेर्दाखेरि नै खाउँ खाउँ लाग्दो हुनुपर्छ अरे खाना भनेको त है। जब आँखाले खान्छ अरे नि तब एकदमै टेस्टी र मिठो हुन्छ भन्छ नि, त्यस्तै हो यो चाहिँ। हेर्नु त एकदमै टेस्टी भएको छ, कति बेला खाउँ खाउँ। ल म खाना है सर्भ गर्न गइरहेको छु। र अब है मेरो तरकारी पनि रेडी भइसकेको छ। हजुरहरूलाई है यो मेरो चिकन करीको रेसिपी कस्तो लाग्यो है कमेन्टमा बताइदिनु होला भन्ने आशा लिएको छु। अझै म है राम्रो राम्रो रेसिपीहरू लिएर आउनेछु। अनि हजुरहरूले धेरै धेरै माया गरिदिनु भएको धेरै धेरै धन्यवाद है। अझै पनि मेरो च्यानललाई धेरै धेरै माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। लु हेर्नुहोस् है त मेरो खाना रेडी भइसकेको छ है। अब खाना स्टार्ट गर्ने हो। सबैमा धन्यवाद है। बाई।